कञ्चनपुरमा जुन अहिलेका गृहमन्त्री रमेश लेखकको गृह जिल्ला पनि हो, माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको खत्रै क्रेज देखिएको छ। आज खबरदारी सभा सम्बोधन गर्न कञ्चनपुर पुनर्वास पुगेका प्रचण्डलाई खत्रै स्वागत भएको देखियो। हजारौं मानिसहरूको उपस्थिति रहेको र त्यसलाई प्रचण्डले सम्बोधन गरेको र त्योभन्दा अगाडि उनलाई गरिएको खत्रै स्वागत र एमाले र काङ्ग्रेसका कयौं नेता कार्यकर्ताहरू नै माओवादी केन्द्रमा प्रवेश गरिएको पनि देखियो, जुन यो दृश्यमा तपाईँहरूले देख्न सक्नुहुन्छ। र त्यहाँबाट प्रचण्डले स्पष्ट सन्देश के दिएका छन् भन्दा अहिलेका गृहमन्त्री रमेश लेखकको जिल्लाबाट अहिलेका प्रधानमन्त्री केपी ओली हुँदाखेरि घटेका काण्डहरू, गिरिबन्धु काण्ड, वाइड बडी, यति, ओम्नी जस्ता काण्डहरूको फाइल खोलेर माओवादीले फेरि अनुसन्धान गर्ने भनेर उनले प्रधानमन्त्रीलाई स्पष्ट चेतावनी पनि दिएका छन्। पहिला पनि आफू 18 महिना प्रधानमन्त्री हुँदा भ्रष्टाचार विरुद्ध त्यो अभियान चलाएर ठुला नेताहरूलाई कारबाही गरेको र फेरि पनि गर्ने भन्ने उहाँको भनाइप्रति तपाईँहरूलाई कतिको विश्वास छ एकपल्ट कमेन्ट गर्नुहोला। के साँच्चीकै प्रचण्डले गिरिबन्धु, यति, ओम्नी जस्ता फाइलहरू खोल्लान् त भविष्यमा? कमेन्ट।